आज भगवानले उनीहरूको 3 जन्मको श्राप थियो, त्योबाट मुक्ति भएर भगवानकै दिव्य धाममा गएर फेरि भगवानको पार्षद भएर बस्दछन्। अब राजसूय यज्ञ राम्रोसँग समापन भयो। भइसकेपछि त्यहाँ मय नाम गरेको दानवले बनाएको एउटा ठुलो भवन थियो। त्यो भवन चाहिँ कस्तो त भन्दा त्यहाँभित्र हेर्दाखेरि जल जस्तो देखिने, जल जस्तो देख्दाखेरि जल छ भनेर लुगा माथि सारेर हिँड्यो, त्यहाँ जलै हुन्थेन। फेरि यहाँ त जल छैन भनेर लुगा तल गरेर हिँड्दाखेरि सबै लुगा भिज्थ्यो। दुर्योधनले त्यही भवनमा जान्छ, जाँदाखेरि त अनि उसले त्यो भवन हेर्दै जाँदा यहाँ त पानी छैन भनेर सही सही हिँडेको त त्यही गज्रममै पछारिन्छ। माथिबाट द्रौपदीले अनि अर्जुन भीम सबैले हेरिरहेका थिए। भगवान युधिष्ठिर महाराजले रोक्दै हुनुहुन्थ्यो। द्रौपदी र अन्य भाइहरू खित्का छोडेर हाँस्छन्। हाँसेर द्रौपदीले के भन्नुहुन्छ त भन्दा अन्धाको छोरा अन्धै रहेछ। त्यही हो झगडाको कारण। त्यो महाभारतको यही कारणले गर्दा नै, यही शब्दले गर्दा त्यत्रो महाभारतको युद्ध भयो। हेर्नुहोस् त, त्यही इख लिएर दुर्योधन त्यहाँ गएको थियो। त्यहाँबाट बडो अपमानित भएको जस्तो लाग्छ। त्यही भएर कहिले पनि केही हुँदाखेरि हाँसेर उपहास गर्नु हुँदैन भक्तजन। त्यही द्रौपदीको त्यति कुराले गर्दा महाभारतको युद्ध हुन्छ भन्दै भगवानले यसरी त्यो राजसूय यज्ञ पाँच पाण्डवहरूले गरेको त्यो प्रसङ्ग श्रवण गराउनुहुन्छ। भक्तवत्सल भगवानको। अब हामी एकैछिनमा धेरै टाइम लाग्दैन, सुदामाको झाँकी हेर्नेछौँ। यहाँ मलाई छिटो आइसकेको छ, दानवीर दाताहरू आत्तिसक्नु भएको छ, सम्मान गर्नु पर्यो भनेर। हेर्नुहोस् त, सम्मान पनि गर्नु नै पर्यो। आउनुहोस्, केही छिन, धेरै समय लाग्दैन, केही छिन हामीले दानवीर दाताहरूलाई हतार भएको, टाढाबाट आउनुभएको दानवीर दाताहरूलाई सम्मान गरौँ। त्यसपछि पुनः हामी सुदामा र कृष्णको झाँकी हेर्नेछौँ है।
भक्तवत्सल भगवान।
भगवान श्याम सुन्दर प्रभुलाई भेटेर त्यहाँबाट आफ्नो नगरीमा फर्किनुहुन्छ। भगवानले सुदामाको घरमा सम्पूर्ण अष्ट सिद्धिहरू पठाइदिइसक्नु भएको थियो। जब सुदामा मनमा धेरै कुराहरू खेलाउँदै खेलाउँदै जानुहुन्छ, द्वारिकापुरीबाट सुदामा नगरीमा जान धेरै टाढा थियो। उहाँलाई थकाइ लाग्छ, बाटोमा विश्राम गर्नुहुन्छ। त्यही बेला भगवानले सुदामालाई उनकै नगरीमा पठाइदिनुहुन्छ। जब सुदामाकी पत्नी सुशीलाले सुदामा आइरहेको देखेर उहाँले दिव्य वस्त्रहरू धारण गर्नुभएको थियो, अलङ्कारहरू लगाउनु भएको थियो, सुनको कमण्डलु ल्याएर भक्त सुदामाको पाउ धुनको लागि आउनुहुन्छ। सुदामा त पहिला त बडो आश्चर्यचकित हुनुहुन्छ, हो कतै कुनै धनाढ्य व्यक्ति आएर मेरो सानो झुपडीलाई भत्काइदिएर यहाँ ठुलो महल बनाएर बसेको रहेछ भन्ने सोच्नु भएको थियो। आफ्नी पत्नी सुशीलालाई देख्दा बित्तिकै सुदामाले यो कसरी भयो भनेर भन्दा, जब हजुर भगवानलाई भेट्नको लागि द्वारिकामा जानुभयो, त्यसपछि सम्पूर्ण ऐश्वर्य यही घरमा आए। सुदामाले भन्नुहुन्छ, मैले यो महल होइन, म त्यही झोपडीमा बसेर भगवानको कीर्तन गर्न चाहन्छु भन्दै हुनुहुन्थ्यो। भगवान त्यही नै आफ्नो दिव्य स्वरूपको दर्शन दिनुभयो। त्यसपछि सुदामा सुशीला त्यही घरमा रहेर भगवानको धेरै समयसम्म भक्ति भावले प्रेमले भगवान कृष्णको गर्दै गर्दै रहनुहुन्छ। यहाँ बताइएको छ कि जब सुदामाले भगवानलाई त्यो द्वाराको ऐश्वर्य, द्वारिकाको ऐश्वर्य पनि सुदामाले नै प्रदान गर्नुभएको थियो। भगवानले भन्दै हुनुहुन्थ्यो, चनाको प्रसङ्ग आउँछ, जबकि गुरुकुलमा जाँदाखेरि सधैँ दाउरा खोज्नको लागि, कहिले गाई चराउनको लागि भगवान सुदामा जानुहुन्थ्यो। त्यतिखेर गुरुआमाले सधैँ खाजा बनाएर पठाइदिनुहुन्थ्यो। एक दिनको कुरा, चना बनाएर खाजाको लागि तयारी गरिदिनु भएको थियो। त्यसै समयमा एकजना भिक्षुक भिक्षा माग्न आउँदछन्। गुरुआमाले भन्नुहुन्छ, यहाँ केही पनि छैन, सकिसक्यो। त्यो ऋषिलाई लाग्छ कि यत्रो सान्दीपनी मुनिको आश्रममा केही पनि अन्न भिक्षा हुँदैन र भनेर यसो ध्यान गरेका त त्यहाँ चना रहेछ। त्यसपछि ती ब्राह्मणले चाहिँ श्राप दिनुभएको थियो, जसले यो चना खान्छ त्यही नै दरिद्र हुन्छ भनेर श्राप दिएका थिए। सुदामाले त्यो कुरा सुन्नु भएको थियो, हेर्नुहोस् त। त्यसपछि वनमा जानुभयो, पानी परिरहेको थियो, रुखमा बस्नुभएको थियो, ओत लगाएर। त्यो चना सुदामाको हातमा थियो। उहाँले विचार गर्नुहुन्छ, मैले मेरो कृष्णलाई यो चना खान दिएँ भने त उहाँ पनि दरिद्र हुनुहुन्छ, मेरो प्रभुलाई दिनुहुन्न, मेरो प्रभु दरिद्र भएको मैले हेर्न चाहदिनँ भनेर सुदामाले त्यो चना आफैले खानुभयो। भगवानले सोध्नुहुन्छ, हजुरले गुरुआमाले पठाएको चना खोइ कहाँ गयो भनेको त हावा हुरी आयो, पानी आयो, सबै झरेर खस्यो। हजुरको दाँत बजेको छ नि त भनेर भन्दा यो जाडोले दाँत बजेको हो भनेर भगवानले सुदामाले भन्नुभएको थियो। त्यति प्रेम गर्ने भगवान श्याम सुन्दर प्रभुलाई त्यही सुदामाको ऐश्वर्य प्रदान गर्नको लागि भगवानले वैकुण्ठ धामबाट यस धराधाममा अवतार लिनुभएको भनेर सन्तहरूले, गुरुहरूले पनि बताउनुहुन्छ। यसैले हामी ती सुदामा जस्तो प्रेम, सुदामाले जस्तै भक्ति हामीले प्रभुमा गर्यौँ भने अवश्य नै प्रभुले हामीलाई दर्शन दिनुहुन्छ। जसले नित्य निरन्तर भगवान कृष्णको र सुदामाको यो प्रसङ्गलाई श्रवण गर्दछन् भने उनीहरूको घरमा कहिल्यै पनि दरिद्रता लाग्दैन भन्दै शुकदेव स्वामीजीले राजा परीक्षितलाई यो सुदामाको यो दिव्य भक्तिको प्रसङ्ग वर्णन गर्नुहुन्छ। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको, यहाँ हाम्रो भगवानका सबै पटरानीहरूको गोपिनीहरूसँग भेटको प्रसङ्ग श्रवण गराउनुहुन्छ। त्यस्तै ती गोपिनीहरूको अनि द्रौपदीको व्रतको कुरा पनि यहाँ यो कथा प्रसङ्ग पनि यहाँ आउँदछ। वसुदेवको यज्ञ गर्नुहुन्छ भगवान श्याम सुन्दर प्रभुले वसुदेवलाई ब्रह्म ज्ञानको उपदेश दिनुहुन्छ र आफ्ना पहिला मरेका दाजुहरू छवटा दाजुहरूलाई पुनः जीवित बनाएर देवकीलाई ल्याएर दिनुहुन्छ। यो प्रसङ्ग पनि यहाँ आउँछ। र भगवानकी एउटी बहिनी थिइन् सुभद्रा, उनको अर्जुनसँग विवाह भएको प्रसङ्ग शुकदेव स्वामीजीले राजा परीक्षितलाई श्रवण गराउनुहुन्छ। अनि वेद स्तुति, वेदहरूले भगवानको स्तुति गरेको प्रसङ्ग श्रवण गराउँदै परीक्षित महाराजले भन्नुहुन्छ कि प्रभु, अब मलाई यो बताइदिनु बक्सियोस् कि जुन भगवानको आराधना गर्नाले, शिवजीको आराधना गर्नाले सम्पूर्ण ऐश्वर्यहरू प्राप्ति हुन्छ, तर भगवानले यहाँ शुकदेव स्वामीजीले भन्नुहुन्छ, भगवान प्रेम भक्ति लाग्यो भने अरू यो सांसारिक चिजहरूले कसैले पनि छुँदैन, केही पनि गर्दैन। यहाँ एउटा प्रसङ्ग श्रवण गराउनुहुन्छ कि आज शिवरात्रिको दिन नै शिवजीको धेरै प्रसङ्गहरू आउँछन्। भगवानले आशुतोष होइबक्सिन्छ, कसै भक्तले धेरै केही गर्नु पर्दैन, एक अङ्खरी जल लगेर दुईटा बेलपत्र लगेर भगवानलाई अर्पण गर्यो भने सर्वस्व दिनुहुन्छ अरे। एउटा वृकासुरको प्रसङ्ग यहाँ श्रवण गराउनुहुन्छ। वृकासुर नाम गरेको एउटा दैत्य थियो, जसलाई भस्मासुर भनेर पनि भनिन्छ। एकचोटि ऊ तपस्या गर्नको लागि बाटोमा हिँड्दै थियो, नारदजीलाई भेट हुन्छ। नारदजीसँग सोध्दछ, हे नारद मुनि, मलाई यो बताइदिइबक्स्योस्, ब्रह्मा विष्णु महेश्वरमा सबैभन्दा छिटो खुसी हुने प्रसन्न हुने देवता को हो बक्सिन्छ भनेर भन्दा नारदजीले भन्नुहुन्छ कि सबैभन्दा छिटो प्रसन्न हुने उहाँ आशुतोष भगवान शङ्कर होइबक्सिन्छ भनेपछि त्यो वृकासुर भौमासुर तपस्या गर्नको लागि केदारेश्वरमा गयो र भगवान भोलेनाथको पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय भनेर जप गर्न थाल्यो। जप्दा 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 उसले धेरै समयसम्म आराधना गर्यो, तैपनि भोलेनाथ त्यहाँ प्रकट हुनु भएन। अनि उसले अग्नि बालेर आफ्ना शरीरका प्रत्येक अङ्गहरू काट्दै हवन गर्दै भोलेनाथको आराधना गर्दै गर्यो। त्यसपछि जब उसले शिर नै छेदन गरेर हवन गर्न भनेर शिर छेदन गर्न लागेको थियो, त्यसै समयमा भगवान भोलेनाथ पार्वतीका साथ त्यहाँ नै प्रकट हुनुभयो। शम्भो शङ्कर भगवानको। त्यसपछि भगवानले भन्नुहुन्छ कि हे वृकासुर, तिम्रो यो आराधनाले तपस्याले म प्रसन्न भएको छु, इच्छा लागेको वरदान माग। अब वृकासुर हेर्नुहोस् त दैत्यको बुद्धि, तपस्या त गर्ने त्यति कठोर तपस्या गर्यो, अनि यसो हेर्छ पार्वती मातालाई त्यही देख्छ र उसले के भन्छ त भन्दा भगवान भोलेनाथलाई वरदान के माग्छ त भन्दा, हे प्रभु, मैले जसको शिरमा हात राख्छु त्यो जलेर भस्म। दैत्यको बुद्धि हेर्नुहोस् त, तपस्या गर्ने वर्षौँ लागेर वरदान माग्ने, उत्तिखेर त्यो वरदान सिद्धिन्छ। त्यसपछि भगवानले तथास्तु भनिदिनु भयो। भनेपछि भगवानको त्यो स्वरूपलाई हेर्न लाग्छ, यस्तो हेर्छ त नागको माला, नागका सर्पहरूले जिब्रो निकालिरहेका छन्, कानमा त्यो बिच्छुको गहना लगाउनु भएको छ, अनि बाघको छाला लगाएर शरीरभरि खरानी घसेको। उसले विचार गर्छ यस्तोले दिएको वरदान नि कहीँ सत्य हुन्छ र, अब परीक्षा लिनु पर्यो भन्छ। यसो विचार गर्यो, केही अब पहिलो परीक्षा यही शिवजीको हातमा शिरमा हात राखेर परीक्षा लिनु पर्यो। यिनको वचन सत्य भयो भने यिनी यही जलेर भस्म हुन्छन्, पार्वतीलाई लिएर जान पाउँछन्। भक्तवत्सल भगवानको। हेर्नुहोस् त दैत्यको बुद्धि। अनि त्यसपछि उसले भन्छ, हे भोलेनाथ, हजुरको शिरमा म एकचोटि हात राख्छु, हजुरले दिएको वरदान सत्य छ कि छैन म परीक्षा लिनु पर्यो भनेपछि त अब भगवानलाई आपत पर्यो। हेर्नुहोस् त, आफैले दिएको वरदानले आफै आपतमा पर्नुभयो, अगाडि दौडिने भयो, भस्मासुर पछाडि पछाडि हिँड्दैछ, भगवान भोलेनाथ अगाडि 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 जानुभयो। जब वैकुण्ठनाथ भगवानले शिवजीलाई सङ्कट परेको देख्नुहुन्छ त बटुक ब्राह्मणको भेष धारण गरेर यसो घुमाउरो बाटो थियो, भगवान भोलेनाथ अगाडि गइसक्नु भएको थियो, बिचमा आएर भगवानले त्यो पसिना निकाल्दै कता दौडिराखेका, कहाँ जान लागेको? भौमासुरले भन्छ कि मलाई यो बाटो नछेक्नुहोस्, मैले शिवजीसँग परीक्षा लिनको लागि हिँडेको हो, एकछिन त यहाँ बस न। भगवानले हातमा समाउनुहुन्छ, त्यहाँ राख्नुहुन्छ र कुरा गर्नुहुन्छ। हेर, यस्तो शिवजीले दिएको वरदान नै कहीँ सत्य हुन्छ र? जहाँ मसान घाटमा बस्ने, खरानी घस्ने, यस्तो पागल जस्तो भएर नि यस्ता दिएको वरदान नै कहीँ सत्य हुन्छ र? मलाई त मैले पनि पहिला थाहा नपाएर उनको आराधना गरेँ, यस्तै वरदान मैले कतिचोटि पाएको थिएँ। हेर त, मैले आफ्नो शिरमा हात राखेँ, म जलेर भस्म भएँ। दैत्यको बुद्धि थियो, भगवानले त्यही नै भुटिदिनु भयो बुद्धि। त्यसपछि उसले हो र भन्छ। अनि भगवानले भन्नुभयो तिम्रो शिरमा हात राख त केही पनि हुँदैन, होइन पोल्छ कि आगो निस्किन्छ कि, राख्दै गर न, चिसो तातो भएपछि थाहा भइहाल्छ, निकाल्न मिलिहाल्छ नि भनेर बिस्तारै आफ्नो शिरमा राखेको त त्यही नै जलेर भस्म भयो। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको। त्यसपछि भगवान आउनुभयो। नारायणले भन्नुहुन्छ, हे प्रभु, हजुरले जहिले पनि सोच विचार गरेर मात्रै वरदान दिनुहोस् कि हजुर कति आशुतोष हो, उत्तिखेरै प्रसन्न भएर जस्तो व्यक्तिलाई पनि वरदान दिने, त्यही वरदानले आफूलाई सङ्कटमा पार्दछ भनेर भगवानले सम्झा आफ्नो धाममा जानुभयो। यसरी शुकदेव स्वामीजीले राजा परीक्षितलाई यो भौमासुरको पाख्यान श्रवण गराउनुहुन्छ। त्यसपछि भृगुले भगवान नारायणको परीक्षा लिएको प्रसङ्ग यहाँ श्रवण गराउनुहुन्छ। ब्रह्मा विष्णु महेश्वरमा को चाहिँ श्रेष्ठ हुनुहुन्छ भनेर ऋषिमुनिहरूबीच सल्लाह परामर्श भयो। अब को चाहिँ ठुलो हुनुहुन्छ त, म परीक्षा लिन जान्छु भनेर भृगु ऋषि जानुभयो। पहिला सिधै कहाँ जानुभयो त भन्दा ब्रह्मलोकमा जानुभयो। र ब्रह्माजीले त मेरो छोरा, ब्रह्माजीको छोरा भृगु हुनुहुन्थ्यो, छोरो आयो भनेर दङ्ग पर्नुभएको त छोरो आएर अगाडि ठिङ्ग उभिने, न नमस्कार गरेको छ न हात जोडेको छ। त्यसपछि ब्रह्माजीलाई अत्यन्तै रिस उठ्यो, हातमा अस्त्र लिनुभएको थियो। ए उहाँ त रिसाउनु हुँदो रहेछ, थाहा भइहाल्यो। परीक्षा लिनको लागि जानुभएको थियो, त्यहाँबाट सिधै अगाडि जानुभयो। उहाँ भोलेनाथको दर्शन गरेर कैलाशमा जानुहुन्छ। भोलेनाथले मेरो भाइ आयो भनेर यसो अङ्कमाला गर्न लाग्नुभएको त हात फ्यालिदिनु भएको। भगवान भोलेनाथलाई रिस उठ्यो, त्रिशूल समाउनु भएको थियो, पार्वतीले रोकिदिनु भयो। त्यहाँबाट वैकुण्ठ धाममा जानुहुन्छ, जहाँ भगवान नारायण भगवती लक्ष्मी माताको काखमा आफ्नो शिर राखेर शयन गरिराख्नु भएको थियो। भृगु सिधै गएर भगवानको छातीमा एक लात्ती प्रहार गर्नुहुन्छ। त्यसपछि भगवान उठ्नुहुन्छ, ओहो ब्राह्मण देव आउनुभएको रहेछ, मैले हजुरको सम्मान गरिन, हजुरको यस्तो कोमल पाउ मेरो यो वज्र रूपी छातीमा हान्दाखेरि कति लागेको होला भनेर त्यो पाउलाई मालिस गर्नुहुन्छ भगवानले। त्यसपछि भृगु ऋषिले आएर भन्नुहुन्छ, सबैभन्दा शान्त स्वभावको, कहिल्यै नरिसाउने उनै नारायण हुनुहुन्छ, नारायणकै आराधना गर्नुपर्छ भनेर ती ऋषिहरूलाई भन्नुहुन्छ। यता लक्ष्मी मातालाई चाहिँ रिस उठ्छ, कस्तो ब्राह्मण रहेछ, सिधै आएर छातीमा लात्तीले हिर्काउने, यस्ता ब्राह्मणहरूको घरमा म कहिल्यै पनि जाँदिनँ भन्नुभयो कि। त्यही भएर देख्नुहुन्छ नि, ब्राह्मणहरूले जति मेहनत गरे पनि, जति परिश्रम गरे पनि कहिले पनि धनी हुन सक्दैनन्। लक्ष्मी माता जानै चाहनुहुन्न ती ब्राह्मणहरूको घरमा, कति परिश्रम गर्न पर्छ हेर्नुहोस् त।
यसरी भगवान नारायणको आराधना गर्नुपर्छ भनेर ती ऋषिहरूले भृगुले परीक्षा लिएको यो प्रसङ्ग श्रवण गराउँदै अन्तिममा दशम स्कन्धको अन्तिम अध्यायमा ब्राह्मणका पुत्रहरूको मृत्यु हुन्छ। द्वारिका नजिकै बस्ने एकजना ब्राह्मण थिए। सन्तान जन्मिँदा बित्तिकै मृत्यु हुने। ती ब्राह्मणले के गर्थे त भन्दा त्यो मरेको छोरालाई लिएर राजद्वारमा जाने र राजाहरू दुष्ट भएको कारणले गर्दा आज मेरो छोराहरूको मृत्यु भयो भनेर श्रापेर आउँथे। एक दिन अर्जुनले देख्नुभयो, हे ब्राह्मण देव, हजुरका सन्तानहरूको म रक्षा गर्छु भनेर भन्दा ब्राह्मणले त पहिला त पत्याउनु भएको थिएन। कृष्णले, प्रद्युम्नले, अनिरुद्धले रक्षा गर्न नसकेको यो अर्जुनले कसरी रक्षा गर्न सक्छ र भन्ने मनमा लागेको थियो। अर्जुनले भन्नुहुन्छ, म गाण्डीव धनुर्धारी अर्जुन हुँ, म कृष्ण होइन, बलदेव होइन भन्नुहुन्छ। ब्राह्मणलाई लाग्यो कहिले काहीँ त नपत्याउने फाँडोले पनि मुख पोल्छ अरे, त्यही सोचेर अनि अर्जुनलाई लिएर जानुभयो। अर्जुन बस्नुभएको थियो। ब्राह्मणकी पत्नीले बच्चा जन्माउने बेलामा सबैतिर सुरक्षा गरेर बस्नुभएको, अरू त बच्चा त यो धरतीमा हुन्थ्यो, लास चाहिँ रहन्थ्यो भने अहिले त प्राणै शुद्ध माथि गइसक्यो। अब ती ब्राह्मण देवले त अर्जुनलाई गाली गर्न थाले, तथा नामी हो, मैले यस्तो नपुंसकलाई विश्वास गरेँ भनेर धेरै गाली गरेपछि अर्जुनले भन्नुहुन्छ, अब बाँच्नु उचित छैन, चिता बनाएर जलेर मर्छु भनेर चिता गराउन लाग्नु भएको थियो। त्यही समयमा भगवान श्याम सुन्दर प्रभु गएर अर्जुनलाई सम्झाउनुहुन्छ, म ती ब्राह्मणका छोराहरूलाई देखाइदिन्छु, जाउँ लिन भनेर लिएर जानुहुन्छ। भूवैकुण्ठ भगवानको त्यो दिव्य धाममा गइसकेपछि भगवानको त्यो दिव्य दर्शन हुन्छ। भगवानले आज्ञा गर्नुहुन्छ, तिमीहरूको दर्शन गर्नको लागि ब्राह्मणका छोराहरूलाई मैले यहाँ लिएर आएको हुँ, अब छिट्टै नै वैकुण्ठ धाममा आउनुपर्छ, पृथ्वीको सबै लीलाहरू सकियो भनेर भगवानले आज्ञा दिनुहुन्छ भन्ने यी प्रसङ्गहरू हामीले श्रीमद्भागवतको दशम स्कन्धमा श्रवण गर्यौं। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको। आउनुहोस् एउटा कीर्तन सुनेर हामी एकादश स्कन्धमा प्रवेश गर्नेछौँ।